सम्पूर्णमा मेरो नमस्कार। फेरि पनि तपाईहरुको माझमा एउटा नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। सधैँ जस्तै फेरि पनि हामी आज केही महत्त्वपूर्ण क्वेसन्सहरू यस भिडियोमा चर्चा गर्छौँ। सो भिडियो मन पर्यो भने साथीहरूसँग सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्स्क्राइब पनि अवश्य नै गर्नुहोला। सो ढिलो नगरिकन अब हामी डाइरेक्ट टपिकतर्फ लाग्छौँ है। सो तपाईको प्रश्न नम्बर 1 मा सोध्ने सुरुकै प्रश्न तपाईको वर्ण र विन्यासबाट सोध्छ। सो तपाईलाई इक्जाममा चाहिँ व्यञ्जन वर्णका केही अक्षरहरू दिएका हुन्छ, क, च, झ यसरी दिएको हुन्छ कि तपाईलाई क ख ग घ हरूको केही अक्षरहरू दिएको हुन्छ अनि त्यसले भन्छ छुट्याउनलाई है। जसरी दिएको वर्णहरूलाई तपाई उच्चारण स्थान र प्रयत्नको आधारमा छुट्याउनुहोस् भनेर तपाईले यसरी भनिदिन सक्छ है। सो त्यही दिएका जुन वर्णहरू हुन्छ त्यसलाई तपाईहरुले क्याटेगोराइज गर्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ। अर्को चाहिँ तपाईले यहाँबाट सोध्ने भनेको अक्षर संरचना है। केही शब्दहरू दिएको हुन्छ जसरी पहाड, सहरीकरण यस्तो शब्दहरू दिएको हुन्छ। अब त्यसको अक्षर संरचना पत्ता लगाउनु पर्छ र त्यहाँ कतिवटा अक्षरहरू मिलेर बनेको छ है, त्यसको सङ्ख्या पनि निर्धारण गर्नुपर्ने हुन्छ, अक्षर सङ्ख्याहरू पनि लेख्नुपर्ने हुन्छ है। कुनै पनि वर्ड दियो, निदान, काम, संरचना र तन्धो यस्तो वर्डहरू दिन्छ अनि त्यसको चाहिँ तपाईहरुले अक्षर संरचना देखाउनु पर्छ है र त्यसको शब्दहरू पनि कतिवटा छ त्यो चाहिँ काउन्ट गरेर लेख्नुपर्ने हुन्छ है। सो अक्षर संरचना र अर्को चाहिँ वर्ड तपाईले क्याटेगोराइज गर्न छुट्याउनलाई दिन्छ है। र अर्को चाहिँ प्रश्न नम्बर 1 मै सोध्ने भनेको शुद्ध गरेर लेख्ने, शुद्ध लेख भनेर सोध्छ है। कुनै पनि वाक्य दिएको हुन्छ, त्यसमा मिस्टेक्सहरू हुन्छ, त्यसलाई तपाईहरुले करेक्ट गरेर लेख्नुपर्ने हुन्छ। कुनै पनि वाक्य दियो त्यहाँ मिस्टेक्सहरू हुन्छ, मिस्टेक्सहरू के कस्तो मिस्टेक्सहरू छ त्यो चाहिँ म देखाइदिइहाल्छु। हेर्नुस्, तपाईको राइट चाहिँ यो ई हुन्छ तर यो त्यसको साटो उ लेखिदिन्छ के। सो यस्तो खालको एरर हुन्छ। पातलो स हुन्छ राइट, तर त्यसको ठाउँमा मोटो स अथवा यो पेट चिरेको स चाहिँ तपाईको राखिदिन्छ। सो कन्फ्युज गर्नको लागि के यही परिवर्तन गर्छ म्याक्सिमम है। र कहिलेकाहीँ तपाईको यहाँ ब चाहिँ दिन्छ, यो ब को साटो तपाईको कन्फ्युज गर्नको लागि व राखिदिन्छ अथवा ओ राखिदिन्छ। यस्तो खालको तपाईले त्यहाँ मिस्टेक बनाएर दिन्छ के, अनि यही तपाईहरुलाई सच्याउनु पर्ने हुन्छ है। य को ठाउँमा ए राखिदिन सक्छ, री को ठाउँमा यो री राखिदिन सक्छ है। सो यस्तो खालको मिस्टेक्सहरू त्यहाँ दिएको हुन्छ। सो यो थाहा पाउनुभयो भने सरले भन्नुभएको थियो कि व को साटो ब पनि राखिदिन्छ, ब को साटो व पनि राखिदिन्छ भनेर तपाईले इक्जाममा यसो थाहा हुन्छ कि नै, मेसो पाउनुहुन्छ कि नै, हो मिस्टेक चाहिँ यस्तो यस्तो खालको मिस्टेकहरू गर्छ भनेर तपाईले इक्जाममा मेसो पाउनुहुन्छ अनि सजिलै त्यसलाई करेक्ट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त कति रमाइलो तरिकाले यहाँ मिस्टेक बनाएको छ, यो ऋषि री अनि यो अर्को री। हेर्नुहोस् त पढ्दाखेरि उस्तै सुनिन्छ, कस्तो गजबको मिस्टेक निकाल्छ। हेर्नुहोस् त यो छ यो छे, हेर्नुहोस् त, हेर्नुहोस् त कस्तो गजबको मिस्टेक बनाउँछ है। सो यो चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ, बुझ्नुभयो। चन्द्रबिन्दु शिरबिन्दुहरूमा पनि झुक्याउँछ है। यो कुराहरू तपाईलाई थाहा हुनुपर्छ। इक्जाममा यी मिस्टेक्सहरू खोज्नु पर्यो त्यो सेन्टेन्समा, फेरि राइट वर्डलाई फेरि बिगार्ने होइन है। तपाईले खोज्ने भनेको यस्तै हो, मात्राहरू हेर्ने हो है, चिन्हहरू हेर्नु पर्यो। चिन्ह कहिलेकाहीँ यो क्वेश्चन मार्क छुटाएको हुन्छ, कहिले यो छुटाएको हुन्छ। यो चाहिँ विस्मयादि बोधक चिन्ह हो, जहाँ अहो आहा यस्तो वर्ड आयो भने त्यो ठाउँमा यो चाहिँ चिन्ह लाग्छ के, बुझ्नुभयो। सो यो कुराहरू छुटाउनु भएन। ल सो यी कुराहरू तपाईले खोज्नु पर्यो। कहीँ कमा पनि यसरी कमा, जहाँ कमा दिनुपर्ने हो त्यहाँ कमा छुटाउन सक्छ है। चिन्हहरूबाट पनि एउटा मिस्टेक्स हुन्छ, क्लियर। सो यी मिस्टेक्सहरू तपाईले त्यहाँ दिएको वाक्यमा खोज्नुहोला।
है। अब दोस्रो नम्बरको प्रश्न तपाईको कसरी सोध्छ, कुनै पनि एउटा सेन्टेन्स दिन्छ, भन्छ त्यहाँबाट तपाईहरुले नाम सर्वनामहरू पदवर्ग छुट्याउनुस् भन्छ है। र वचन, पुरुष, आदर, काल, पक्ष, भाव, करण, अकरण। करण अकरण भनेको यो नेगेटिभ पोजिटिभ हो कि, नेगेटिभ अफर्मेटिभ इङ्ग्लिसमा पढ्नु भएको छ नि, हो त्यही हो। काल भनेको टेन्स हो। आदर भयो पुरुष, first person, second, third person, यहाँ प्रथम, द्वितीय, तृतीय भन्छ है। वचन भयो। सो यिनीहरूबाट तपाईले प्रश्न चाहिँ 2 नम्बरमा सोध्न पाइयो। के के भने मैले पदवर्ग छुट्याउन है, नाम, सर्वनाम, विशेषण, नामयोगी, क्रिया योगी, संयोजक, विस्मयादिबोधक, निपातहरू पहिचान गरेर है। त्यहाँ दिएको हुन्छ तपाईले एउटा वाक्य, एउटा प्याराग्राफ नै दिएको हुन्छ अनि त्यहाँ अन्डरलाइन गरिदिएको हुन्छ अनि भन्छ त्यहाँबाट छुट्याउनुस् है। सो मजाले पहिचान गरेर लेख्नु पर्यो है। अरू चाहिँ तपाईलाई के सोध्छ यहाँ, उपसर्ग र प्रत्यय सोध्छ है। उपसर्ग र प्रत्यय। उपसर्ग भनेको अगाडि तपाईको हेर्नुस्, यो चाहिँ उपसर्ग भनेको यो चाहिँ अगाडि राख्ने अनि पछाडि चाहिँ आफ्नो तर्फले राख्न पाइयो कि, यो अगाडि राख्ने अनि प्रत्यय भनेको यो चाहिँ पछाडि राख्ने है। जसरी अगाडि मैले प्र राखेँ, प्र प्लस मैले के जोड्दाखेरि नयाँ शब्द बन्न सक्छ त? सो यो प्रलाई अगाडि लेखेर प्र प्लस कार मैले राख्यो भने प्रकार बन्छ। यस्तै खालको यो दिएको शब्दलाई जुन वर्ड दिएको छ त्यसलाई अगाडि राख्ने र पछाडि आफ्नो तर्फबाट राख्यो भने त्यसलाई हामी के भन्छौँ, उपसर्ग भन्छौँ। प्रत्यय चाहिँ पछाडि राखिन्छ है। जस्तै मैले माया आफ्नो तर्फबाट यो थपेँ प्लस तपाईले आलु दिएको छ भने मैले दिएको शब्दलाई जुन क्वेश्चनमा दिएको हुन्छ त्यसलाई पछाडि राख्नुपर्छ है र उपसर्गमा अगाडि राख्नुपर्छ। यही हो फरक के। सो आफ्नो तर्फबाट मैले माया प्लस आलु गराएँ भने मायालु। ओके, सो यसलाई हामी उपसर्ग प्रत्यय भन्छौँ है। यी कुराहरू तपाईले इक्जाममा सोध्न पायो के। ओके, अरू समास र विग्रह है। जसरी त्रिवेणी, तीन नदीको सङ्गम, मृगनयनी, मृग जस्तो नयन भएको है, मृगनयनी, भाइलाई मारा, भाइ मारा है, पूजा प्लस कोठा, पूजा कोठा, यस्तो खालको दिन्छ है। यदि सिङ्गो जोडिएको छ भने टुक्राउने, टुक्रेको छ भने जोड्ने, त्यस्तो खालको दिन्छ है समास विग्रह। ओके, बुझ्नुभयो, समस्त विग्रह भन्छ है। यी कुराहरू तपाईले पढ्नुहोला है। र अर्को यसैमा तपाईले वाक्यमा प्रयोग पनि सोध्छ है। वाक्यमा प्रयोग गर। शल्यक्रिया, शल्यक्रिया दियो भने रामको मृगौलामा पथरी भएकोले शल्यक्रियाद्वारा उपचार गरियो भनेर यसरी तपाईले सेन्टेन्स बनाउन सक्नुहुन्छ है। सो कुनै पनि वर्ड दियो त्यसैको तपाईले वर्डलाई प्रयोग गरेर एउटा वाक्य बनाउनु पर्ने हुन्छ। ओके, सो यी कुराहरू तपाईले ध्यान दिनुपर्छ। अरू यसमा के सोध्ने खालको छ म भनिहाल्छु है, एकचोटि सर्लक्क तपाईले हेर्नुस्। सो परीक्षामा सोध्ने खालको मैले केही लेखिदिन्छु शब्दहरू, त्यो शब्दहरूको बारेमा तपाईले एकचोटि हेरेरै जानुहोला, वाक्यमा प्रयोग गर्न आउन सक्छ है त। सो एउटा चाहिँ मैले राखिदिएँ तपाईको लागि पाण्डु रोग, पाण्डु रोग है, यो चाहिँ रोग हो। इक्जाममा पाण्डु मात्र दिएर तपाईले झुक्याउन सक्छ है। निदान, निदानको तपाईले बनाउनु पर्ने हुन्छ। शल्यक्रिया भनिहाले है। प्रसव वेदना, प्रसव वेदना, यसको चाहिँ तपाईले वाक्य बनाउनु पर्यो है त। सो यसको मजाले वाक्य बनाउन सक्नुहुन्छ मजाले है। यसको बनाउनुस् है, यिनीहरूको वाक्यमा प्रयोग गर्नुहोला, खोजेर जानुहोला है। ल, सो यतिको तपाईहरुले पढेर जानुहोला है। अरू पनि हेर्नुहोला, यसो इक्जाममा आउने सम्भावना यिनीहरूको म्याक्सिमम छ है। ओके, जुन तपाईको छिमेकी भन्ने च्याप्टर छ त्यो।
छिमेकी च्याप्टरमा यस्तो खालको पाण्डु रोग जस्तो अरू अरू अप्ठ्यारो अरू वर्डहरू छ कि त्यसको मिनिङहरू बुझेर जानु होला, त्यहीँबाट सोध्छ। अब एकाइ 3 मा तपाईले के कस्तो प्रश्नहरू सोध्छ? कालबाट भाव र अर्थ, भाव र अर्थ भनेको इच्छार्थक, सामान्यार्थ, सम्भावनार्थ, सामान्यार्थ हैन, इच्छार्थक, आज्ञार्थक, यस्तोबाट तपाईले सोध्न पायो एकाइ 3 मा है। प्रश्न नम्बर 3 मा यस्तो खालको प्रश्नहरू सोध्न पायो। मिश्र वाक्य है, संश्लेषण, विश्लेषण, पुरुषहरू यसमा चाहिँ सोध्न पायो। ओके, करण अकरण यी कुराहरू सोध्न पायो कि यो 2 नम्बरमा त यत्रो धेरै सोध्दैन, सो केही कुराहरू 3 नम्बरमा पनि राखिदिने गर्छ है। सो नझुकिनु होला कि यो 2 नम्बरमा जति मैले भने त्यो 2 नम्बरमा नै सोध्नुपर्छ भन्ने हुँदैन, तल पनि आउन सक्छ है, तर सोध्छ है, ती महत्त्वपूर्ण छ है। कालहरू मजाले पढेर जानु होला, सरल र जटिल वाक्य है, यी कुराहरू तपाईले संश्लेषण विश्लेषण गर्न, वचन पुरुष आदर है, यी कुराहरू तपाईले एकाइ 3 मा सोध्छ। करण अकरण वाच्यहरू है, प्रेरणार्थक, यी कुराहरू 3 एकाइमा सोध्छ। 4 नम्बरमा हेर्नुस्, बोध र शब्द भण्डार। अब यसमा के हुन्छ भने तपाईको चिकित्सा सम्बन्धित, विज्ञान सम्बन्धित कुनै पनि एउटा प्याराग्राफ दिन्छ, एसे दिन्छ कुनै है, प्याराग्राफ दिन्छ, अनि त्यसबाट क्वेसन्सहरू दिएको हुन्छ कि त्यही प्याराग्राफ रिलेटेड क्वेसन्सहरू दिएको हुन्छ, अनि त्यही प्याराग्राफ पढेर तपाईले सिम्पली एन्सर दिनुपर्ने हुन्छ है। ए सिन प्यासेज जस्तो हो के बाबु नानी, हो इङ्ग्लिसमा प्यासेज दिन्छ नि, प्यासेजबाट खोजेर लेख्नुहुन्छ, त्यही हो कि। बुदा टिपोटहरू दिन सक्छ, कुनै अनुच्छेद दियो त्यसलाई जस्ट सारांश लेख्नुहोस्, बुदा टिपोट गर्नुहोस्, सारांश लेख्नुहोस् मजाले है, त्यो प्रश्नहरू तपाईले सोध्न पायो है। निबन्ध लेख्न दिन्छ है, निबन्ध है, र यहाँ तपाईले विज्ञापन पनि दिन सक्छ है, निवेदन, पत्र, विज्ञापन, तमसुक, बैठक, निर्णय, प्रतिवेदन लेख्न चाहिँ दिन सक्छ। यी सबै पढेरै जानुहोला, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है, आउँछ तपाईको इक्जाममा। निबन्ध लेख्न त आउँछ नै है, एसे राइटिङ के हाम्रो देश प्यारो देश भनेर शीर्षकमा तपाईले सोध्न सक्छ है। सो यो चाहिँ कृति समीक्षा। अब हेर्नुस्, विषयवस्तु तपाईको कथा कविताहरू जुन बुकमा दिएको छ त्यस रिलेटेड तपाईले समीक्षा गर्न दिन्छ, विवेचनात्मक उत्तर लेख्न भन्छ है। गुरु प्रसाद मैनालीद्वारा लेखिएको छिमेकी कथा छ, त्यस रिलेटेड तपाईले एउटा प्रश्न सोध्छ है, लङ क्वेसन अथवा सर्ट क्वेसन चाहिँ यहाँबाट आउँछ नै आउँछ है। सो मजाले पढ्नु होला है, यो सबै टपिक्सहरू तपाईलाई थाहा हुनुपर्छ। यसको यी च्याप्टर्सहरूबाट जुन सिक्ने ज्ञानहरू छ त्यो चाहिँ तपाईले सोध्छ है। जसरी इङ्ग्लिसमा तपाईले भन्छ नि write the theme of this story भनेर, त्यसरी नै यहाँबाट पनि सोध्न पायो कि यो पाठले दिन खोजेको मुख्य सन्देश के हो भनेर तपाईले सोधिदिन सक्छ है। तपाईले डाइरेक्ट तोकिदिन सक्छ, नैतिक दृष्टान्त भन्ने कविताले के सन्देश दिन खोजेको छ व्याख्या गर्नुहोस् भनेर यसरी तपाईले सोधिदिन सक्छ है। सो तपाईले यसको जुन भित्र दिएको प्रश्न उत्तर रहेको छ त्यसलाई मजाले प्र्याक्टिस गरेर जानुहोला, पढेर जानुहोला है, एकदमै महत्त्वपूर्ण छ। ओके, र यसै गरी तपाईको मार्क्स डिस्ट्रिब्युसन हेर्ने हो भने सबभन्दा म्याक्सिमम मार्क्स तपाईको 7 इकाइबाट सोध्छ, 25 मार्क्स है। 7 इकाइमा के छ अब हेरिहालौँ। 7 इकाइमा हेर्नु समीक्षा गर्ने भनेको छ, विवेचनात्मक उत्तरहरू तपाईको कथाहरू कविताहरू दिएको छ त्यसबाट सोध्छ। सो यो 7 नम्बरलाई एकदमै मजाले प्र्याक्टिस गर्नुहोला है। युट्युबमा यसको समरीहरू एभाइलेबल छ, मजाले समरीहरू सुनेर जानुहोला एकचोटि है। यिनीहरूको कविता कथाहरूको लेखकहरूको नाम पनि सम्झेर जानुहोला है। व्याख्या गर्ने बेलामा यी कुराहरू राख्नुपर्ने हुन्छ है। सो यहाँबाट तपाईको कति मार्क्स, 25 मार्क्स दिइरहेछ 7बाट है। हेर्नुहोस् त, 7बाट 25 मार्क्स, 6बाट 6 मार्क्स। 6मा के छ हेरिहालौँ है। 6बाट निबन्ध निबन्ध एसे 6 मार्क्समा सोधिरहेछ, 6 देखि 8 मार्क्ससम्मको सोध्न सक्छ है, 6 टु 8 मार्क्ससम्मको सोध्न सक्छ। यसै गरी 5मा 3 मार्क्स, 5मा के छ? 3 मार्क्स। तमसुक बैठक है, विज्ञापन 3 मार्क्स होइन, 4 मार्क्ससम्मको सोध्छ है। निवेदन, विज्ञापनहरू यिनीहरूबाट 4 मार्क्स सोध्छ, 4 देखि 5 मार्क्स यस्तै बुझौँ न है। अनि 4 एकाइबाट 8 मार्क्स सोधिरहेछ, 4 एकाइबाट 8 मार्क्स। एसे वा प्यासेज दिएको हुन्छ, एन्सर क्वेसन लेख्न भन्छ, यहाँ चाहिँ 4 मार्क्स सोध्छ है। यस्तो आयो भने 4 मार्क्स सोध्छ, बुझ्नुभयो। यसको मजाले बुँदा टिपोट गर्नु पर्यो अनि सारांश लेख्नु पर्यो है। सारांश अलवेज चाहिँ यसको एक तिहाई हुनुपर्छ है, जति शब्द यसमा छ त्यसको डिभाइडेड बाई 3 गर्नुपर्छ है। मानौँ 120 छ भने 120लाई 3ले डिभाइड गर्नुहोस्, 40 वर्डको चाहिँ यसको चाहिँ सारांश हुनुपर्छ है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। मानौँ टोटल 120 वर्ड छ भने सारांश लेख्दाखेरि 40 आउनु पर्यो। ओके, र बुँदा टिपोट गर्दाखेरि हामीले यहाँको मेन बुँदाहरू, मेन सेन्टेन्सहरू तपाईँहरूले टिपेर राखिदिनु पर्यो। तपाईँले यो आउँदैन भने पनि यहाँबाट 3-4वटा सेन्टेन्सहरूलाई उठाएर सेम टु सेम सारिदिनुहोस् कि केही फरक पर्दैन, मार्क्स काटिँदैन के है। यदि आउँदै आउँदैन भने 3-4वटा सेन्टेन्स उठाउनुहोस्, त्यसैबाट मिक्स म्याक्स गरेर हल्का प्याराग्राफ बनाइदिनुहोस् छोटोको, केही फरक पर्दैन है। हुन त यसलाई गर्ने शैली छ, तरिका छ, जुन सिकाउनु भयो होला तपाईँहरूको सर म्यामहरूले होइन। यदि आउँदै आउँदैन भने नछोड्नुहोस् के, सर्लक्क 4-5वटा यसैबाट मिलाएर यताउता मिक्स गरेर 4वटा सेन्टेन्स निकालिदिनुहोस्, अनि त्यसैलाई मिक्स गरेर छोटो प्याराग्राफ यसैको एक तिहाई तपाईँले छोटो प्याराग्राफ सारांश लेखेर टपिक दिएर सारांश भनेर तपाईँले तल ट्याक्क 4-5 लाइन प्याराग्राफ यही सारिदिनुहोस् कि ट्याक्क लगाएर यति। सो यहाँबाट तपाईँले 4 मार्क्स सोध्न पायो कि यो चाहिँ एकुरेट फलो हुँदैन, तैपनि तपाईँले ओभरअल आइडिया चाहिँ प्रोभाइड गर्छ है। सो एकाइ 1बाट 8 मार्क्स दिएको छ, तर एकाइ 1बाट 8 मार्क्स आउँदैन, 4 मार्क्ससम्मको सोध्छ है। यहाँबाटको 4 मार्क्स प्लस यहाँ वचन पुरुषहरू छ नि, यहाँ 4 4 यहीँबाट म्याक्सिमम पर्छ कि यो काल पक्षहरू भाव अर्थ छ हैन, समास विग्रहहरू यहाँ छ 4 है। सो एकाइ 2बाट म्याक्सिमम क्वेसन्सहरू आउँछ है। र अब 20 मार्क्ससम्मको यसैबाट शब्द भण्डारबाट फस्ने गर्छ, किनकि यहाँ म्याक्सिमम टपिक्सहरू राखिदिएको छ है। सो यी टपिक्सहरू नछुटाउनु होला, मजाले प्र्याक्टिस गर्नु होला। ओके, ल सो आजलाई यति। भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला। हस्त, धन्यवाद।